हेर्नुहोस्, यो गणतन्त्र भइसकेपछि तिनवटा पार्टी नमिलिकन भ्रष्टाचारै हुँदैन। म कतिपल्ट भन्नु तपाईँलाई है, अब यसको नाम आयो उसको नाम आयो भन्छ, यी तिनवटालाई तपाईँले कारवाही गरेर नछुनुन्जेलसम्म भ्रष्टाचार अन्तै हुँदैन। अब तिनजनाको नाम लिनु पर्दैन होला मैले, होइन, शेरबहादुर, ओली र प्रचण्ड
लिइदिनुहोस् न। तिनजना बिना कुनै पनि भ्रष्टाचारका काण्ड फाइल अगाडि बढेका छन्।
भएकै छैन। कारण के हो भन्नुहुन्छ भने त्यो जसले त्यो काम गराएको हुन्छ त्यसको काम फते गर्न या समय त्यो कन्ट्र्याक्ट पुरा गर्नको लागि उसले तिनटै प्रधानमन्त्रीलाई नबेहोरिकन त्यो ठ्याक्कै पूर्ण हुँदैन। किनभने 9-9 महिना एक एक वर्षमा चाहिँ मन्त्रीमण्डल चेन्ज हुने, प्राइम मिनिस्टर चेन्ज हुने भएपछि त त्यसलाई सबैलाई पहिलेदेखि नै थाहा हुन्छ, तिनटैकै भाग राखेर कुरा गरेको हुन्छ। हेर्नु, सबैमा खाएको छ, तपाईँ कुन कुरै गर्नु न, तपाईँ चाहे जुनसुकै कुरा लिनुहोस्, यो गणतन्त्र आइसकेपछि कङ्ग्रेस, एमाले, माओवादी तिनवटा नमिलिकन शासन पनि चलाएको छैन, तिनवटा नमिलिकन भ्रष्टाचार पनि भएको छैन।
अनि त्यसो भएर पो विष्णु पौडेल पक्राउको विरुद्धमा देशैभरि प्रतिरोध गर्ने भन्दो रहेछ एमाले।
हो त नि। अब भ्रष्टाचारीहरूलाई गर्न दिनुहोस् होइन, त्यसमा अब प्रचण्डहरू पनि लागुन्, किनभने अब नेक्स्ट प्रचण्डको पनि त्यसमा नाम आउँछ, हेर्दै जानुहोस्।
अब भ्रष्टाचारीहरूले चाहिँ आन्दोलन गर्ने भयो अब।
अब भ्रष्टाचारी अब बाँकी को छ? तपाईँ हामी जाँदैनौँ, हामीले त 24 गते भदौ गरिदिइहाल्यौँ नि, 24 गते भदौ गरिदियौँ, त्यो पूर्ण भएको थिएन, हामीले फागुन 21 गते गरिदियौँ होइन।
हो हो,
अब त्यो 21 गतेपछिको अब त्यसलाई चाहिँ परिवर्तन ल्याउनको लागि 2/3 दिएकै छ, अब गर्न दिउँ। अब
कर्याप झ्याप पार्न पर्यो सरकारले, यो ऊ भन्नु भएन ठुला माछाहरूलाई।
कराच्याप होइन यार, त्यो तिनीहरूले खाएको वसुल्नु पर्यो।
सात पुस्ते राखेर हुन्छ कि सम्पत्ति शुद्धिकरण जुन विभाग छ त्यो मात्रै पर्याप्त छैन भने अन्यत्र के के बनाउनु पर्ने हो बनाए हुन्छ।
मैले भने नि एउटा कानुन बनाउनु, घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामालेपट्टिको 3 पुस्ता र आफ्ना 10 वर्षदेखि माथि काम गर्ने कर्मचारीहरू, यी प्रधानमन्त्रीका त स्वकीय सचिवहरू हुन्छन् नि त, हो कि होइन?
हो,
त्यस्ता त्यस्ता अब राजेश बज्राचार्य बिचरा भाइ ऊ स्वकीय सचिव भएको हुनाले कामलाई चाहिँ अगाडि एक्सपर्टाइज छिटो छिटो गराइदिने भएको हुनाले एउटा 7 करोड कि कति करोड त घरै पाए, अनि कति खाँदो रहेछ, अनि जहाँसुकै पाउन्, जहाँसुकै पाउन्, पाएको त छ।
बालकोटमा हेर्नुहोस् त।
के थाहा नि अमेरिकामा फ्ल्याट किनिदिएको छ कि बालकोटको कुरा समात्दै जानुहोस् न।
अब
अनि तपाईँ यो चारवटालाई को चाहिँ सम्पत्ति शुद्धिकरण जाँचबुझ गर्ने भनेर भन्नुहोस्, अमेरिकादेखिको आउँछ, तपाईँ कुन धुनमा हुन्छ?
ओली तानिए
के विष्णु पौडेलको अमेरिकामा घर छैन?
घर अमेरिकामा राखेको किनेका छन्,
ल, अहिले स्वर्गमा बुकिङ गर्नु पर्यो भने यी सबैले बुकिङ गर्छन्, खुल्यो भने। अहिले
त्यति रकम बोकेर बसेका छन् है, जनताको रगत पसिना त्यसरी चुसेका छन्।
300 खरब भन्दा कम हिनामिना भएको छैन, त्यसै देश टाट हुन्छ
अब यो असल उप गर्नु पर्यो नि त, कोर्रा हानेर हुन्छ कि बालेनले भने जस्तो ठेकेदारको खुट्टा भाँचेर हुन्छ कि रुखमा बाँधेर हुन्छ कि भने जस्तै यी भ्रष्ट नेताहरूलाई त छोड्नु भएन नि सर, होइन?
होइन? तिनीहरूलाई मात्रै होइन, सुन्नुहोस् न, कहाँ त्यसलाई मात्रै हो, उसको छोराछोरीलाई पनि छोड्नु भएन,
हो,
भोग गर्ने त तिनीहरू हो नि त।
छोराछोरी भोग गर्ने, आफन्तहरू तपाईँको चाहिँ गौरव गर्ने, कमाएको भनेर भ्रष्टाचार गरेर कमाएको छ,
जस्तो अहिले सुन्नुहोस् न, मैले हाम्रा दर्शकहरूलाई हाम्रो कार्यक्रममा के भन्ने गरेछ भने तिनवटा शक्ति नमिलिकन भ्रष्टाचार हुँदैन। एउटा सरकार, प्रधानमन्त्री, मन्त्रीमण्डल, एउटा कर्मचारी, अर्को व्यापारी या बिचौलिया भन्नुहोस्, ठेकेदार भन्नुहोस्, जेसुकै भन्नुहोस्, हो कि होइन? अहिले यही केसमा, पासपोर्ट केसमा तपाईँको कर्मचारी परेको छ कि छैन?
त्यो कर्मचारीकै बयान हो यो।
त्यही त, कर्मचारीलाई समात्नुभयो, उसले पोल खोल्यो, हो कि होइन?
हो हो,
अब त्यो जर्मन कम्पनी कि कुन कम्पनीलाई दिएको छ क्यारे, त्यसलाई पनि तपाईँले नोटिस पठाइसक्नु भएको छ। अब हाम्रो कानुनले उसलाई दोषी ठहराएपछि इन्टरपोलमा पठाउनुहोस्, इन्टरपोलले लिएर आउँछ, जर्मन गभर्मेन्टले पनि त्यसमा साथ दिन्छ, उसले त्यो वसुल उपर गरिदिन्छ। यस्तो केस धेरै भएको छ, बोफोर्समा भएको छ, हो कि होइन? किन भन्नुहुन्छ भने मनी लन्ड्रिङ त यहाँ पो कमाउने व्यवसाय भएको छ त, उहाँ त त्यो त अपराध हो नि त विदेशमा त, उनीहरूले त तपाईँलाई पठाइदिन्छ। त्यो गर्नुहोस् भनेर म भनिरहेको छु। अहिले ठिक छ, खालि विष्णु पौडेललाई मात्रै होइन, विष्णु पौडेलसम्म सँगसँगै भट्टलाई समातेको छ, अर्को एकजना मारवाडीलाई समातेको छ, कर्मचारी परेका छन्, अनि ठिक्क कोरम पुग्यो नि त। त्यति सुन्नुहोस् न त, त्यति भइसकेपछि सुन्नुहोस् न है, त्यसको त्यसपछि म के भन्छु भने ओलीको टाइममा ओलीले खाए, त्यो ठेक्का प्रचण्डको टाइममा गएको छ भने नखाइकन उसले अगाडि पेमेन्टै गरेको छैन।
पुगिसक्यो र सर कोरम। यहाँ त हेर्नुहोस् त, ओली तानिए, अब को को तानिने हुन् के?
यो वाइट बडी भनेको चिज के हो? एउटा कपालमा स्वीकृति भयो, एउटा साइनिङ मनी पायो, फेरि अर्कोको पल्टमा किस्ता पठाउनु पर्यो, पैसा पठाउनु पर्यो। त्यो किस्ता पठाउँदाखेरि पहिले काटेर पठाउँछन्। अहिले विष्णु पौडेललाई विष्णु अग्रवाल भन्छन् सबैजना, ऊ त मारवाडी हो नि त, एमाले भित्रको त।
अब हेर्नुहोस् न, एमाले त विरोध गर्ने भनिसक्यो, प्रतिरोध गर्ने भनिसक्यो होइन।
एमाले पनि होइन, यो ओली गुटले भन्नुहोस् न,
अब काङ्ग्रेस सभापतिले समेत भने के, for my friends everything, for my enemies the law.
को गगनले भनेको हो त, उसलाई पनि पर्छ नि त।
Gagan Thapa.
अब बाख्रामा खाएको छ भन्छ भने त्यसलाई पनि समात्नुपर्छ। म त भन्दैछु त नि, यो एउटा कङ्ग्रेसले यसलाई स्वागत गर्नुपर्छ, किनभने कङ्ग्रेसभित्रको त्यहाँ त के अरे सभापति त चेन्ज भइसक्यो, शेरबहादुरलाई त पठाइसक्यौँ। अब शेरबहादुरलाई दण्ड दिलाउनको लागि कङ्ग्रेसले पनि साथ दिनुपर्छ। त्यसले के हुन्छ भने कङ्ग्रेसभित्रका पनि भ्रष्टाचारीहरूलाई कारवाही भएपछि कङ्ग्रेस शुद्ध भयो कि भएन? अहिले ओलीलाई जेलमा हालिदिनुहोस्, एमालेको जुन छ के अरे समस्या छ यो नेतृत्व फेर्ने, त्यो त सल्भ भइगयो नि, भएन? प्रचण्ड लगेर जाकिदिनुहोस्, माओवादी शुद्ध भइगयो नि।
त्यही त एमाले जनहरू बालेन शाहले यो करोडौँ पर्ने गाडी कसरी चढे, मालपानी मालपानी भन्दै थिए, मालपानीले त राम्रै मालपानी दिएको रहेछ नि विष्णु पौडेललाई त, होइन?
यी सबैका एक्सप्रेस वे भएन, ओर्लिनु पर्यो बालेनले।
अब के त सर, ओली मात्रै, ओली तानिसकेपछि चाहिँ ओली मात्रै छन् अथवा चाहिँ तानिनु पर्ने धेरै छन्?
तेरिका झलनाच कराउन थाल्यो, हो कि होइन?
हो हो हो
यो अपराधी जस्तो के अरे ऊ गरेको छ भने पहिले सबैजना पुराना नेताहरू जो जो छन् ती सबै वाल्मीकि थिए, त्याग गरेका थिए।
सरकार हो।
अहिले जब यिनीहरू शासनमा गए, यिनीहरू के अरे के डाकु अरे,
रत्नाकर।
रत्नाकर डाकु भएका छन्। यिनीहरू नेतै होइन भन्दैछु त नि। रामायण लेख्नको लागि रत्नाकर डाकुले चाहिँ के अरे अपराध छोडेर रामायण लेखे, उनको पाप धुल्यो। यिनीहरू पहिले त्याग गरे गरे, पछि गएर यिनीहरू रत्नाकर डाकु भए। यिनीहरू नेता भएको भएदेखि देशलाई यो अवस्था हुन्थ्यो त, अहिले यो हालत हुन्थ्यो। अहिले हरेक नेपाली भुटानीभन्दा धनी हुन्थ्यो नि त। भुटानीहरू त
देश त लुटेर कङ्गालै बनाएका त यी नेताहरू रहेछन्।
300 खरब भनेको कस्तो हुन्छ तपाईँ गन्नै सक्नुहुन्न, ल
हो,
गन्नै सक्नुहुन्न। त्यसैले त यिनीहरू त्यो के अरे ट्रक, मिनी ट्रकका ट्रक लिएर आउँदाखेरि अब फेरि मोराहरू कस्ता बदमास हो कि, त्यो किन गनेको भनेदेखि त्यो गड्डीबाट चाहिँ दुई चारवटा चाहिँ लिएर चाहिँ झिकेको छ। किनभने उनीहरूले होइन, त्यो कारण के हो भन्नुहुन्छ भने सुन्नुहोस् न, त्यो चोर, त्यो पैसा दिने पनि चोरै हो, खाने पनि चोरै हो, हगि।
मेसिनै राखेर बसेका हेर्नुहोस् त, घर घरमा पैसा गन्ने मेसिन।
मलाई त्यो गड्डीबाट पनि झिकेर खायो कि भनेर मिसिन राखेको हो नि, नभए गड्डी गड्डी गन्छ नि। हामी ब्याङ्कबाट निकाल्दाखेरि म त गन्दिनँ, गड्डी हुन्छ, हामी हेर्छौँ। हाम्रो टाइममा त अझ स्टेपलर लगाएको हुन्थ्यो, अहिले त स्टेपलर पनि छैन। म त गन्दिनँ थिएँ, गन्दिनँ, किनभने अहिले म एटिएमबाट पैसा निकाल्नु पऱ्यो भने गनिराख्नु परेन, किनभने त्यो त अटोमेटिकली मेसिनबाट आएको छ। यिनीहरूलाई कस्तो छ भने त्यो मालपानीले दिएको होस् कि भट्टले दिएको होस् पैसा, उनीहरूलाई विश्वास छैन। यसले देशलाई त ठग्ने भएपछि मलाई पनि ठग्छ भनेर त्यति काइँया हुन् क्या यिनीहरू। नभए किन मेसिन राख्नु पर्ने सित्तैमा आएको पैसामा?
किन भन्नुहुन्छ भने त्यो यतिवटा गड्डी हुन्थ्यो कि 2-2 हजार झिक्यो भने पनि 1 अरब निस्किन्थ्यो।
ट्रकका ट्रक पैसा आउने भएको कारण त्यो मेसिनको आवश्यकता पर्यो।
हो त नि, हो त नि, अरू के को लागि छ? नभएदेखि मन्त्रीको घरमा पैसा गन्ने मेसिन के को काम? कम्प्युटर हुन्छ, ऊ हुन्छ, आफ्ना एप्सहरू हुन्छन् आफ्नो।
अब छोड्नु भएन नि सर, होइन? कोर्रा हानेर हुन्छ कि रुखमा बाँधेर हुन्छ कि
अब छोड्यो भनेदेखि त बालेन र यो स्वतन्त्र पार्टी तपाईँहरू यङ जेनेरेसनलाई यिनीहरूले खान्छ। तपाईँहरू 60% जुन हामी नेपाली तपाईँहरू हाम्रा भाइ छोराहरू हुनुहुन्छ, हो कि होइन, छोरा भतिजा नातिहरू हुनुहुन्छ, तपाईँहरू सिद्धिनुहुन्छ नि। यो त काल हो नि, यो त तपाईँको कोरोनाभन्दा पनि भयङ्कर रोग हो नि त। त्यसलाई तपाईँले सिद्ध्याउन सक्नु भएन भनेदेखि यो यङ जेनेरेसनै सिद्धिन्छ नि। त्यस कारणले कुनै हालतमा छोड्नु हुँदैन, कुनै हालतमा।
बयानकै आधारमा पक्रिने, यस्तो गर्यो भने त भोलि तिमीलाई नि पक्राउनु पर्ला नि बालेन भनेर भन्न थाले क्या एमालेका नेताहरू।
हात्तेरीका त्यसलाई जसले भन्छ त्यसलाई लगेर थुनिदिइहाल्नु नि, सिद्धिगयो नि। अनि को कराउँदो रहेछ?
ढुकढुकी बढेको छ नेताहरूको।
गएर दिनु नि दनक चाकमा। किन डराउनु, किन बोलिस् तैँले, के प्रमाण तैँले चाहिँ जनतालाई भड्काउने भनेर दुई कोर्रा हान्नु नि, सिधैको नि कुरो। त्यो के अरे रत्न पार्कमा उभ्याएर हान्नु नि दुई कोर्रा, को बोल्न आउँदो रहेछ हेर्नु त। त्यही गरेको होइन 30-35 वर्ष यिनीहरूले हाम्रा मुख थुनिदिएको हुन्।
जनतालाई केही छैन, गरिब झन् गरिबका गरिब भए, धनी धनीका धनी। यो अवस्था हेर्नुहोस् त।
त्यो मैले भन्नुपर्छ 24 गते किन आएको पऱ्यो?
यिनीहरूले नै होइन सर्वहाराको लागि भनेर हामीले राजनीति गरेको भन्ने नेताहरू यिनै थिएनन्। अझ विष्णु पौडेलको कुराकानी गर्ने हो भने त सुकुम्बासी भएर आएका नेताको अरबौँको साम्राज्य।
हातेरेको उसको उनीहरूले नामै फेरिदिएको छ, विष्णु अग्रवाल भनेर राखेको छ। अस्ति मैले भन्न बिर्सेँ, आज एउटाले सुना। मैले यो सुनेको त 10-15 वर्ष पहिले हो।
भनेपछि अब साँच्चीकै एउटा सुशासनको प्रत्याभूत नेपाली जनताले गर्न पाउने भयो होइन?
गर्नुपर्छ, त्यो नगरिकन यो स्वतन्त्र पार्टीले धर पाउँदैन। यिनीहरूले गर्न सकेन भने यो 182 जनालाई थुन्नुपर्छ। त्यसैको लागि भोट दिएको होइन, के को लागि भोट दिएको? मोज गर्नलाई भोट दिएको हो। यी सबैलाई थुन्नु, तिनीहरूबाट वसुल गर्नु। यो 300 खरब रुपियाँ हामीले वसुल गर्न सक्यौँ भने हामी त भारत र चाइनाभन्दा धनी हुन सक्छौँ नि त, पर पर्सन इन्कम हुन सक्छ। त्यो किन नगर्ने? त्यसैको लागि दिएको होइन, त्यसैको लागि 24 गतेको त्यत्रो नरसंहार भएको होइन भदौमा। के को लागि भएको? 3 दिन रिसोर्टमा बसेर मोज गर्नलाई दिएको होइन। 3 मिनट शान्तिले बस्न पाइँदैन जबसम्म यो महारोगलाई हटाउन सकिँदैन। त्यो त 100% मेरो छ। मलाई सरकारले बोलायो भने कसरी थुन्नुपर्छ म बताइदिन्छु। त्यसपछि यिनीहरू न अदालत जान सक्छन् न यहाँ कराउन सक्छन्। मलाई चाहिँ भन्नु नि, मलाई एक दिन कस्तो भयो भने अम्लेगन्जमा, म त अम्लेगन्जमा बस्थेँ है कामको सिलसिलामा, त्यहाँको स्कुलको, अब अम्लेगन्ज त उजाड ठाउँ थियो नि त, स्कुलको चाहिँ मलाई सञ्चालक समितिको अध्यक्ष बनाइदिए, किनभने ओइल निगम त्यो थियो। अनि मैले ओइल निगमलाई भनेर अब माथि पनि मन्त्रीलाई, प्रधानमन्त्रीहरू, त्यतिखेर सूर्यबहादुर दाईकै बहिनी ज्वाइँ, अब मेरो त भिनाजु पर्ने चाहिँ ऊ थिए, के अरे म्यानेजिङ डाइरेक्टर थिए होइन, एक्जिक्युटिभ चिफ थिए। अनि मैले भनेर त्यहाँ 10-12 लाख खर्च गरेर बिल्डिङ सिल्डिङ बनाइदियो ओर्दिएँ। अनि त्यहाँको हेडमास्टर चेन्ज गर्नको लागि त्यो चाहिँ सरकारबाट आयो है, मकहाँमा एउटा चिठी लिएर आयो एउटा मधेसीले। यसो हेरेको त उसलाई नियुक्ति दिनु पर्यो। मैले भने कसले नियुक्ति दिन्छ तिमीलाई? सरले दिनु पर्यो भने। अनि मैले भने त्यसो भए के गर्नु पर्यो भने यसो हेरेँ मैले नियमावली, त्यो त मेरो अधिकार रहेछ, मतलब सञ्चालक समितिको अधिकार रहेछ। मैले त्यहाँको गण्यमान्य बोलाएँ, सबैलाई मिटिङ गरेँ, ल पुरानो चाहिन्छ कि नयाँ चाहिन्छ भने हामीलाई पुरानो चाहिन्छ भन्यो। मैले त्यही चिठीमा यो यति मितिको यो निर्णयअनुसार पुरानै राख्ने भएको हुनाले पुरानोलाई नै कायम गरेर उसलाई फर्काइदिएको छ। अगर मन्त्रीज्यूको आदेश थियो त्यो, मन्त्रीज्यूको आदेश अनुसार यहाँ उसलाई गर्नु नियुक्ति गर्नुपर्ने हो भनेदेखि यो स्कुलको सञ्चालक समितिको अध्यक्ष पनि तपाईँले नै खानु भनेर फर्काइदिए। मरिच मान्छे हो त्यतिखेर के अरे शिक्षा मन्त्री, काठमाडौँ फर्केर आउँदा नारायण दत्त भट्ट शिक्षा मन्त्री भयो। अनि उसले चिठी पढेछ, अनि श्याम मलाई त तँ नै भन्थे है, श्याम तैँले मलाई यस्तो चिठी लेख्ने भन्यो। अनि मैले त मरिचमानलाई पठाइदेऊ मरिचमानलाई भन्यो। मरिचमान प्राइम मिनिस्टर भइसकेका थिए। मैले मरिचमानलाई गएर भने यो यस्तो पनि आदेश गर्ने हो भने मैले त त्यो गर्न सक्छु भने यो त 2/3 सरकार हो नि, हामी तरिका सिकाइदिन्छौँ।
सरकारको अहिले पछिल्लो समय यो महाधिवेशनतर्फ पनि सबैको ध्यान छ। रासोपाको प्रदेश खारेजीको विषय जोरदारले उठाउँदै गर्दाखेरि चाहिँ प्रदेश खारेजीको स्वागत गोकुल बास्कोटाले स्वागत गरेको देखेँ मैले। प्रदेश खारेजीको विषय फेरि प्रदेश खारेजी गर्यो भने चाहिँ त्यसले दुर्घटना निम्ताउँछ भनेर बाबुराम भट्टराईले भनिरहेका छन्।
अब बाबुराम भट्टराई,
यो रासोपाको दस्तावेजमा प्रदेश खारेजीको मामला चाहिँ के हो सर? यो
अब यहाँ मैले एउटा दुईवटा बाइट सुनेको छु होइन, उनले हाम्रो प्रधानमन्त्रीले पहिलो भाषण गरेकै जनकपुरमा हो होइन, चुनावको र्यालीबाट सुरु गरेको थिएँ। प्रदेशलाई म बलियो बनाउँछु भनेको छ। यो उनीहरू इन्टरनली पहिले यिनीहरू नै छलफल गरौँ किन यो पास गरेको होइन, सायद त्यही कारणले पनि प्रधानमन्त्री भोट नहालिकन हिँडेका होलान्, हो कि होइन, आफ्नो के अरे असहमति जनाएको पनि होला, या उनी मेम्बरै छैनन् स्वतन्त्र पार्टीको, त्यस कारणले पनि मेम्बर नभएपछि त भोट हाल्न त पाइँदैन, त्यो पनि हुनसक्छ। अब यो उनीहरूको इन्टरनल मामला हो, त्यतापट्टि नजाउँ।
त्यति कति सम्भव देख्नुहुन्छ प्रदेश खारेजी अहिले रासोपाले यसलाई चाहिँ आधिकारिक रूपमा अगाडि बढाउँदा?
तपाईँले त्यहाँ कस्तो यो कुरा हामीले के भनेको थियो भने त्यहाँ दुईवटा मधेसी पार्टी नेताले भाषण गरेका छ, खबरदार तिमीहरू मधेसलाई छोप्ला भनेको छ, हो कि उनीहरूले वार्निङ, यो हामीले कुरा गरिसक्यौँ। त्यसमा अहिले यो स्वतन्त्र पार्टीभित्रको एकजना मधेसी सांसद, सबैभन्दा सिनियर सांसदले त भागै लिएन, हो कि होइन?
अमरेश सिंहको नि कता कता काण्डमा जोडिएर नामहरू आइरहेका कुराहरू छन् होइन?
त्यो सबैको काण्ड छ भने सुन्नुहोस् न, अब त्यो किन काण्ड केलाउने, यो सरकारलाई जिम्मा दिउँ न, तपाईँ हामी किन मुख चुच्चो पार्ने,
होइन, आफ्नोलाई काखा अर्कोलाई पाखा गर्न त पाइएन।
त्यो पाइँदैन नि। त्यो त गगनले भनेको कुरा त्यही हो नि त, त्यसको त म समर्थकै हो नि त। अनि म त यो अहिले बाहलवालालाई चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ जाँचबुझ नहुने विषयको त म पनि विरोधी हो नि त।
यो प्रदेश खारेजीको विषय जुन छ यो सहज ढङ्गले अगाडि बढ्ने देखिँदैन।
यो सरकारले त्यो निर्णय गर्न सक्दैन। मैले भनिहालेँ नि, तपाईँ संविधान संशोधनको कुरामा हामीले हिजो पनि भन्यौँ, रविको भनाइ उनीहरू आफ्नो लागि संविधान संशोधन गर्दैछ, त्यो चिज जनताले मान्दैन। त्यो सबैभन्दा राम्रो अहिले बालेनलाई सबैभन्दा राम्रो सजिलो उपाय के हो भने सर्वपक्षीय भेला गरेपछि त्यही निर्णय हुन्छ, उनलाई शासन गर्न सजिलो। उनले त्यो सर्वपक्षीय निर्णय जुन हुन्छ सन्दीप भाइ, त्यो त कसैले पनि विरोध गर्न पाएन नि। संविधान संशोधन गर्न पनि सजिलो भयो, त्यो सर्वपक्षीय जे निर्णय हुन्छ त्यसको विरोध गर्न सक्ने तपाईँको चाइनाको पनि आँट हुँदैन, भारतको पनि हुँदैन, अमेरिकाको पनि हुँदैन। हामीमा हस्तक्षेप गर्ने हिम्मत हुँदैन, हाम्रो नेताको कमजोरी भएन भनेदेखि त हुँदै हुँदैन नि। त्यो त हामी बाटो देखाइराखेका छौँ, जसले बाटो देखाइराखेको छ, हाम्रो कार्यक्रम त बाटो देखाउने हो नि त। यो गल्ती भयो, यो चाहिँ यसरी सपार भनेर भन्ने काम हो। हामी विरोधी कसैको पनि होइन। म त तपाईँहरूको हातबाट यो जुन परिवर्तन छ यङ जेनेरेसनमा त्यो खुस्केला भन्ने पो पिर्छ त मलाई त। फेरि यी लम्फूहरूले फेरि हामीलाई पेल्ने भयो कि भन्ने मलाई त्यो डर छ नि। तपाईँहरूलाई त म अहिले भनौँ न, स्वतन्त्र पार्टीका त मान्छे म चिन्दा पनि चिन्दिनँ नि, हो कि होइन?
त मैले त चिनेका मान्छे त यही पुराना पार्टीमा छन् नि, हो कि होइन? मैले तिनीहरूलाई छोड्नु हुँदैन, यी सबै घुसिया हुन् भनेर त म भन्दै त छु त नि। त्यो मैले कुनै के अरे यो सरकारको विरोध गरेको होइन, बाटो नबिराउ भनेको मात्रै हो, त्यसलाई अन्यथा लिनुपर्ने कामै छैन।
अब यहाँनिर प्रत्यक्ष कार्यकारीको विषयमा चाहिँ धेरैले विरोध गरिरहेको अवस्था छ, यो घातक हुन्छ भनिरहेका छन् क्या। जस्तो गोकुल बास्कोटाले भने, मैले नेताहरूको नाम लिँदा रविन्द्र मिश्रले पनि त्यही किसिमको अभिव्यक्ति दिनुभयो।
होइन, म प्रत्यक्ष निर्वाचितमा को म त्यस्तो कट्टर विरोधी चाहिँ होइन, तर प्रत्यक्ष निर्वाचित कार्यकारीलाई कन्ट्रोल गर्ने चाहिँ सदन हुनुपर्छ, त्यो चाहिँ डाइरेक्टली प्रत्यक्ष निर्वाचित हुनुपर्छ, त्यो समानुपातिक हुनु हुँदैन। अहिले तपाईँलाई म बताउँछु,
समानुपातिको विषय पनि उठाएको छ।
त्यही त्यो चाहिँ गलत हो, त्यसको चाहिँ म विरोधी हो। अहिले हेर्नुहोस् न, ट्रम्पको यो खाडी युद्धको विषयमा उसले सदनको स्वीकृति लिनु पर्थ्यो, हो कि? हिजो हार्यो, सदनले हराइदियो। अब उसको बहुमत हुँदा हुँदै हार्यो भनेपछि त रिपब्लिकन पार्टीका सांसदहरूले पनि यो अधिकार कटौती गर्नेमा त सही गरिदियो नि त। त्यस्तो हुन्छ क्या, तपाईँको डाइरेक्ट इलेक्टेड तपाईँको प्रतिनिधि भयो भने उसले डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टलाई या प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ। भोलि उसले पास गर्ने जुन नीति कानुन हुन्छ त्यो त सदनले पास गर्नुपर्ने हुन्छ। यो चाहिँ सेमी डिक्टेटरसिप हो भनेर मैले त हिजै भने नि। तपाईँहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नु छ भने सदन पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यसले मात्रै दुइटैमा जनताको प्रतिनिधित्व भएपछि एकअर्कालाई उनीहरूले बदमासी गर्न दिँदैन। अहिले ट्रम्पलाई त्यही चिज भएको छ, ट्रम्पले पास गर्न सकेन, अबको नोभेम्बरमा मिड टर्म इलेक्सन हुन्छ, उसको भएको जुन बहुमत छ त्यो हट्ने बित्तिकै त ट्रम्पको त बोल्ने आधारै छैन नि। तर ऊ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो, हो कि होइन? त्यो पनि दुनियाँको सबैभन्दा तगडा देशको, बलियो देशको चाहिँ राष्ट्रपति हो। त्यसरी कन्ट्रोल गर्नु सक्नुपर्छ। यो चाहिँ रविहरूको यो चाहिँ गल्ती हो, त्यसको चाहिँ म विरोधी हो। समानुपातिक पनि के अरे सदन पनि समानुपातिक हुनु चाहिँ हुँदैन। दुइटै नै प्रत्यक्ष निर्वाचित के अरे सदनले निर्वाचित गर्नु हुनु पर्यो या दुइटै प्रत्यक्ष निर्वाचित हुनु पर्यो, नभए कन्ट्रोलै हुँदैन। त्यसपछि त तानाशाह जन्मिगयो नि।
अहिले बालेनलाई पनि तानाशाह भन्छन् नि विपक्षी दलहरूले, बालेन तानाशाह हुन्।
अहिले त्यो लग्जरी छैन नि, अहिले त्यो लग्जरी छैन। 182 जना छन्, 182 जनामा तपाईँको 100 चान्चुनजना त प्रत्यक्ष निर्वाचितै हुन् नि त, हो कि होइन? उनीहरूले आफ्नो विवेक त प्रयोग गर्न पाउँछन् नि त, उसलाई त गोजीबाट टिपेर टिको लगाइदिएको त होइन नि त, उनीहरू त जनताको समर्थनबाटै आएका हुन् नि त। त्यो हुनुपर्छ। म त यो 110 जना समानुपातिक त्यसको पनि म विरोधी हो। यो प्रजातान्त्रिक सिस्टमै होइन। ठिक छ, तपाईँहरूलाई प्रत्यक्ष निर्वाचित चाहिन्छ भने समानुपातिक नराखेर प्रत्यक्ष निर्वाचित सदन बनाउनुहोस्, त्यसको म पनि समर्थन गरिदिन्छु। तर चिची पनि मेरो, पापा पनि मेरो भन्न चाहिँ पाइँदैन।
अब कसरी अगाडि बढ्ने देखिन्छ सर नेपालको राजनीति सरसर्ती हेर्दाखेरि?
अब
भ्रष्टाचार जस्तो।
आजदेखि अब स्वतन्त्र पार्टी भनौँ, बालेन भनौँ, सरकार भनौँ या पार्टीको अब सभापति भनौँ, यिनीहरूले अब डेलिभरी गर्न सके भनेदेखि त्यसको जिम्मेवारी लिनुपर्छ। अब त 100 दिन पनि पुग्न आँट्यो होला, हो कि होइन? तर म 21औँ सदीमा 100 दिन पुग्नु पर्खिनु नपर्ने यो जमाना हो भनेर म भन्दैछु। हिजो नै मैले भने अहिलेको टेक्नोलोजी यस्तो छ कि त्यो भिरबाट के अरे धक्का दिएर गरेको अपराध हत्या त्यो तपाईँको डिजिटल प्लेटफर्मबाट त तपाईँले समात्न सक्नुहुँदो रहेछ।
तर यी फटाहरूलाई अहिले विष्णु पौडेलसँग एमालेसँग किन डराउनु पर्यो? सबैका फोन खोज्नु, सबैको रिट्रिभ गर्नु, सबैलाई चाहिँ फोन चाहिँ फोरेन्सिक जाँचमा पठाइदिनु, जसको जहाँ जहाँ देखेको छ होइन, कुन स्वास्थ्य कुन महिलालाई बलात्कार गरेको छ त्यसमा पनि कोर्रा ठोक्नु नि, सबै त खुल्छ होला नि त। सबै यी नेता जति पनि छन्, मन्त्री भएका मान्छेहरू जति पनि छन्, ती सबैको मोबाइल चाहिँ फरेन्सिक जाँचमा पठाइदिनु। त्यो चाहिँ किन गर्दैन यो सरकारले? बाटो त हामी देखाइदिइराखेको छ नि। अनि तपाईँ म माथि किन चढ्नुहुन्छ? तपाईँ चढ्नुपर्ने ठाउँमा अर्कै छ घोडा, म तपाईँको घोडा त होइन नि।
होइन, अब त तपाईँले यसो भनिरहँदाखेरि नि सर, साँच्चीकै अब यो भ्रष्टाचारको एकपछि अर्को फाइलहरू खोलिँदै गर्दाखेरि जुन किसिमले विरोधको लागि विरोध हो अथवा चाहिँ एक किसिमको अब आन्दोलनै गर्ने, प्रतिरोध गर्ने देशैभरि भनिरहँदाखेरि चाहिँ एउटा पार्टीले त्यसो भने सबै विपक्षी दलहरू त्यसरी उत्रिने अवस्था आउला भने
हेर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा कारवाही गर्दाखेरि कसैले पनि साथ दिँदैन।
आन्दोलनमा आउनलाई।
आउनु अघि त्यो ढुक्क परेर गर्नु। डेलिभरीमा चाहिँ तपाईँहरूले तलमाथि गर्नु हो भने त्यसको चाहिँ विरोध हुन्छ, त्यसको चाहिँ सामना।
यत्रो भ्रष्टाचार, यत्रो अरबौँ खरबौँको कुरा हामीले गरिरहँदाखेरि दलका नेताहरूको चुरीफुरी त अझै सेलाएको छैन नि, होइन? हेर्नुहोस् त, च्यालेन्ज गरिरहेका छन् सरकारलाई, प्रतिशोध भयो भनेर।
हेर्नुहोस्, मर्ने होइन होइन, तपाईँले त्यो कुखुरा काट्नु भयो छोड्नुभयो भने एक फन्को त उठ्छ नि त। यो मर्नुभन्दा पहिलेको यो आवाज हो क्या यो। अब यतिकै छोडिदियो भने यिनीहरू फेरि बौराउँछन्। अस्ति 24 गते नै छोड्नु हुँदैन थियो भने ओलीलाई लगेर रक्सौलमा छोडिदिएको भए होइन, सुपारीटारबाट रक्सौल कति टाढा छ, अर्को 10-15 मिनटमा पुग्ने थियो। 7-10 गजैमै छोडिदिएको भए कोही पनि लिन जाने थिएन। किन नछोडेको? आर्मीको पनि बदमासी हो, जसले त्यो आन्दोलन सञ्चालन गर्यो त्यसको पनि बदमासी हो। आफू कमजोरी गर्ने अनि हामीलाई भन्न त पाइँदैन नि। हामीले त्यतिखेरै छोडिदिनु भनेको। के अरे बङ्गलादेशमा त लगेर आसाममा छोडिदियो नि हेलिकप्टर, त्यो पनि आर्मीकै हेलिकप्टर थियो नि। हाम्रो आर्मीले चाहिँ ओलीलाई किन त्यहाँ छोडेन?
सुपारी टार लगाएर राख्यो,
अनि बचाएर राख्ने आर्मी हो। अहिले चाहिँ फेरि तिनीहरूलाई नै कारवाही गर्नु, त्यतिखेर छोडिदिएको भए अहिले विष्णु पौडेल सौडेल कोही पनि यहाँ हुने थिएन, सबै भागिसक्ने थिए, हो कि होइन?
सबै भागिसक्थे।
अब भन्दाखेरि यो बुढो त्यसै कराउँछ भन्छ, सधैँ कुरा हो कि होइन? आज यो पैसाको खर्च, समयको खर्च, जनको खर्च, कर्मचारीको खर्च गर्नुपर्ने थियो, विकासपट्टि लाग्न पाइन्थ्यो कि पाइँदैन थियो? शेरबहादुरलाई त्यहाँ त्यत्रो पिटिसकेपछि आर्मी हस्पिटल किन लानु परेको? लगेर उसलाई आफै दबाई गर भनिदिएको भए हुन्थ्यो नि। त्यसपछि त आर्मीले त्यहाँ सुरक्षा गरिदियो, आर्मीले साथ दियो, अनि फेरि कराउन थाले। आर्मीले यिनीहरूलाई फेरि एउटालाई के अरे हाम्रो महान क्रान्तिकारीलाई लगेर त आर्मी हेडक्वार्टरमै लुकाइदिएको थियो। किन लुकाउनु परेको थियो? हाम्रोभन्दा केही महिना अगाडि मात्रै भएको होइन बङ्गलादेशको। त्यो हेलिकप्टरमा सबैलाई हालेर रक्सौलमा मात्रै छोडिदिएको भए कोही पनि आउन सक्ने थिएन यहाँ। अनि त्यो पैसा जलाउनु पनि पर्ने थिएन, त्यो पैसा त राष्ट्रकै हुन्थ्यो होला नि, बरु सबैलाई लुटेर लागेको भए यहीँ खर्च हुन्थ्यो होला नि। किन जलाउनु पर्यो भन्नुहोस् त? कति नोक्सान भयो, कति नोक्सान भयो, सबै चिज बुद्धि पुऱ्याएर गर्नुपर्छ, ठोक्नु चाहिँ पर्छ। अब अरू कुरा तपाईँ के सोध्नुहुन्छ ल सोध्नु।
हुन्छ, अन्तिममा पनि छौँ कुराकानीको, होइन? यो ढङ्गले अगाडि बढिरहँदाखेरि तपाईँ एकदमै खुसी हुनुहुन्छ, होइन?
म डेलिभरी नभएकोमा चाहिँ चिन्तित छु।
होइन, जनता पनि खुसी छन् नि यतिखेर।
होइन होइन, खुसी छन्, सुन्नुहोस् न, तेरिका तपाईँ सुन्नुहोस् न, तपाईँ भाषण सुन्न जानुहुन्छ है, भाषणमा उत्तेजित भएर पनि आउनुहुन्छ, चित्त बुझाएर पनि आउनुहुन्छ, तर घरमा पुगिसकेपछि भाँडो रित्तो भयो, खाना ल्याऊ आमा भन्दाखेरि आज त कम छ है बाबु, आधी पेट खा भनेर भन्दाखेरि तपाईँको उत्साह सिद्धिन्छ कि सिद्धिँदैन?
अब केही हुने भयो भन्ने त्यो आशा छ, त्यो अपेक्षा छ जनतामा, त्यो पुरा होला?
फोकटमा भाषण सुने, बरु गएर मैले के अरे ढुङ्गा उठाएको भए पनि पेटभरि खान पाउँथेँ भन्ने त हुन्छ कि हुँदैन? यो गरेको सबै 100% मैले गभर्नेन्समा मैले त्रुटि छ भन्न खोजेको भने सानोतिनो त्रुटि हुन्छ नि, त्यो तपाईँले सच्याउँदै जानुहुन्छ, त्यसमा कुनै समस्या छैन। तर डेलिभरी सँगसँगै हुनुपर्छ भनेको पो त। त्यो मान्छेले त्यहाँ भाषण सुनेर ऊ तृप्त भएर आइसकेपछि घरमा आएर पनि टन्न भात खाएर भोलि बिहान पनि म खान पाउँछु भनेर भन्यो भने अर्कोपल्ट पनि त्यो नेताले बोलाएको बेलामा जान्छ नि त। त्यो चाहिँ गर्नुपर्छ, त्यति मात्रै भनेको मैले।
ठिक छ सबै।
डेलिभरी, अब डेलिभरीमा
डेलिभरी भन्नाले अब यो जुन जुन नेताहरू अथवा कर्मचारीहरू जो पक्राउ परेका छन्, यिनीहरू पक्राउ गरेर मात्रै उन्मुक्ति दिने होइन, सात पुस्ताको सम्पत्ति ल्याएर राज्य
दिने होइन, सात पुस्ता होइन, उनीहरूले खाएको मात्रै लिउँ न, उनीहरूको बाउबाजेको सम्पत्तिमा हामीलाई किन चाहियो?
खोजेर खोजेर
होइन, बाउबाजेको सम्पत्तिबाट वसुल गर्ने होइन, होइन।
असुल उपर त गर्नु पर्ला नि।
भोलि चाहिने जनताको यो बचतकर्ताको पैसा एकैचोटि दिन सक्नु पर्यो, जुन सकिन्छ। म त्यसै कराउँदिनँ, मैले यसरी सकिन्छ भनेर पनि हाम्रो कार्यक्रममा भन्ने गरेको छु, हो कि होइन? हामी त बाटो देखाउँदैछौँ नि, अरूको जस्तो यो गरिदिन्छु त्यो गरिदिन्छु होइन। हामीलाई जनताले, हाम्रो दर्शकले कसरी गर्छस् भन्दाखेरि यसरी हुन्छ भनेको छ र त हामीलाई फलो गरिराखेको छ त। हामीले बाटो मात्रै के अरे समस्या मात्रै देखाउने अनि समाधान चाहिँ नभन्ने हो। समाधान पनि उचित समय समाधान हुनुपर्छ नि त। सबै चिज सम्भव छ। अब सम्झेर काम गर्नु, विवेकले काम गर्नु, उताउलो नहुनु, नआतिनु, नमातिनु, नपातिनु, विवेकले काम गर्नु, सबै सम्भव छ। आखिर मान्छेले नै समस्या समाधान गर्ने हो, भगवान आउँदैन यहाँ।
हस्, धेरै धेरै धन्यवाद सर।